विश्व अहिले हतियार र प्रविधिको नयाँ प्रतिस्पर्धामा छ। अमेरिका, रुस, चीन, भारत र युरोपका देशहरू सबैले आकाश, अन्तरिक्ष र भूमिको रक्षा प्रणालीलाई नयाँ रूपमा परिभाषित गर्दैछन्। तर अहिले विश्वको ध्यान आकर्षित गरेको एउटा परियोजना छ, चीनले बनाइरहेको गोल्डेन डोम वायु रक्षा प्रणाली। यो नाम सुनेनासाथ धेरैको मनमा प्रश्न उठ्छ के यो पनि इजरायलको आइरन डोम जस्तै प्रणाली हो? के यो चीनको आफ्नै रक्षा कवच हो जसले मिसाइल र आक्रमणहरू रोक्न सक्छ र यसको उद्देश्य के हो? आजको यस भिडियोमा हामी यिनै प्रश्नहरूलाई विस्तृत रूपमा बुझ्नेछौँ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। गोल्डेन डोम भन्ने नाम चीन सरकारले औपचारिक रूपमा दिएको होइन, तर यो शब्द पहिलोपटक अन्तर्राष्ट्रिय समाचारहरूमा तब प्रयोग भयो जब चीनको एक नयाँ वैश्विक वायु र मिसाइल चेतावनी प्रणाली सार्वजनिक गरियो। यो प्रणालीको वास्तविक नाम हो Distributed Early Warning Detection Big Data Platform। यसले आकाश, भूमि, समुद्र र अन्तरिक्षमा भएका सबै प्रकारका गतिविधिहरू निगरानी गर्न सक्ने बताइएको छ। अर्थात् यदि कुनै देशले चीनतिर मिसाइल प्रक्षेपण गर्छ भने यो प्रणालीले त्यसलाई केही सेकेन्डमै पत्ता लगाउनेछ र तुरुन्तै चेतावनी सन्देश पठाउनेछ। यो प्रणाली नै पछि चीनको गोल्डेन डोम भनेर अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले सम्बोधन गर्न थाले। चीन विश्वको ती केही देशहरूमा पर्छ जसले आफ्नो सुरक्षा नीति निकै दीर्घकालीन रूपमा सोच्दछ। अमेरिकासँग उसको प्रतिस्पर्धा केवल आर्थिक होइन, सैन्य गतिविधिमा पनि तीव्र रूपमा चलिरहेको छ। अमेरिकाले पनि गोल्डेन डोम नामक वैश्विक मिसाइल रक्षा प्रणाली योजना सार्वजनिक गरेको थियो, जसमा विश्वको वरिपरि अन्तरिक्षमा सेन्सर, राडार र डेटा प्रणाली राख्ने योजना थियो। तर त्यो परियोजना अझै कागजमै सीमित छ, जबकि चीनले त्यस अवधारणा नै आफ्नो रूपमा विकसित गरेर पहिलो प्रोटोटाइप तयार पारेको घोषणा गर्यो। यसले चीनको उद्देश्य स्पष्ट पार्छ, अमेरिकालाई पछि पार्ने र आफ्नो वायु क्षेत्र र सामरिक सीमालाई बलियो बनाउने। चीनलाई थाहा छ भविष्यको युद्ध केवल बन्दुक र ट्याङ्कले होइन, डेटा र कृत्रिम बुद्धिमत्ता एआईले जितिन्छ। त्यसैले यो प्रणाली डेटा केन्द्रित बनाइएको छ। अब कुरा गरौँ यो प्रणालीले के के गर्न सक्छ त। चीनका अनुसार यसले हजारवटा मिसाइलहरूलाई एकैचोटि ट्र्याक गर्न सक्षम रहेको छ। यसमा हजारौं सेन्सरहरू जोडिएका छन्, कसैले आकाशमा, कसैले समुद्रमा र कसैले अन्तरिक्षमा रहेर सुरक्षा दिनेछन्। यी सबैबाट आएको डेटा एक विशाल कृत्रिम बुद्धिमत्ता प्रणालीले एकीकृत गर्न सक्छ। त्यसपछि प्रणालीले तुरुन्तै निर्णय गर्नेछ कुन वस्तु खतरा हो र कुन होइन। चीनको राष्ट्रिय रक्षा विश्वविद्यालयका विज्ञहरूले यो प्रणालीलाई स्वतन्त्र रूपमा निर्णय गर्न सक्ने कृत्रिम दिमाग भएको बताउँछन्। यो केवल मिसाइल मात्र होइन, ड्रोन, विमान, सेटेलाइट, यहाँसम्म कि समुद्री जहाजहरूको गतिविधि पनि पत्ता लगाउन सक्षम रहेको छ। र यदि कुनै वस्तु आक्रमणकारी भएको पुष्टि भयो भने यो प्रणालीले त्यसको अनुमानित दिशा, गति र गन्तव्य तुरुन्तै चीनका रक्षा केन्द्रहरूमा पठाउनेछ। त्यसपछि एन्टी मिसाइल रक्षा प्रणालीहरू स्वतः सक्रिय हुनेछन्। अमेरिकाको गोल्डेन डोम परियोजना हालै मात्र प्रारम्भिक चरणमा पुगेको छ। यो परियोजना सन् 2035 सम्म पुरा गर्ने लक्ष्य राखिएको छ र यसको अनुमानित लागत करिब 1.75 ट्रिलियन अमेरिकी डलर हो। तर चीनले भने यसको सानो रूप प्रोटोटाइप पहिले नै तयार गरेर परीक्षण गरिसकेको छ। यो तुलना नै अहिले विश्वका रणनीतिक विज्ञहरूको प्रमुख चर्चा बनेको छ। अमेरिकाले अझै डेटा सेन्सर र सेटेलाइट नेटवर्क जोड्दैछ, तर चीनले अर्ली वार्निङ र डेटा इन्टिग्रेसनको संयोजन पहिले नै पुरा गरिसकेको छ। अर्थात् जहाँ अमेरिकाको योजना भविष्य हो, त्यहाँ चीनले त्यसलाई आजको वास्तविकता बनाएको दावी गरेको छ। अब प्रश्न उठ्छ, यो प्रणाली सक्रिय हुँदा विश्वमा के परिवर्तन आउला? पहिलो कुरा, यसले चीनको वायु रक्षा क्षमतालाई नयाँ स्तरमा पुर्याउनेछ। अब कुनै पनि देशका मिसाइल वा वायुयानहरूले बिना नोटिस चीनको हवाई क्षेत्र छिर्न असम्भव जस्तै हुनेछ। दोस्रो, यो प्रणालीले चीनलाई एसिया मात्र होइन, विश्वव्यापी निगरानी क्षमता दिनेछ। यदि यो प्रणाली वास्तवमै अन्तरिक्षसम्म फैलिएको छ भने चीनको आँखा अब पृथ्वीको कुनै पनि कुनामा पुग्न सक्नेछ। तेस्रो, यो कदमले अमेरिका र चीन बीचको प्रविधि शीत युद्धलाई झन तीव्र बनाउनेछ। अमेरिकाले यसलाई आफ्नो सुरक्षा रणनीतिमाथिको चुनौतीको रूपमा देखेको छ र सम्भवतः आफ्नो गोल्डेन डोम परियोजना अझ छिटो अघि बढाउनेछ।
चीनको यो घोषणापछि विश्वका धेरै देशहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। रुसले यसलाई रणनीतिक उपलब्धि भनेको छ। भारतले भने क्षेत्रीय स्थायित्वमा नयाँ असन्तुलन ल्याउने चेतावनी दिएको छ। अमेरिकी रक्षा अधिकारीहरूले भने यो प्रणाली अझै परीक्षण चरणमा मात्रै रहेको बताउँदै यसको वास्तविक क्षमता प्रमाणित नभएको टिप्पणी गरेका छन्। तर विशेषज्ञहरू भन्छन्, चीनको प्रविधिको गतिलाई हेर्दा अत्यधिक सम्भावना छ कि यो प्रणाली 5 वर्षभित्र पूर्ण रूपमा सञ्चालनमा आउनेछ। चीन सधैँ राष्ट्रिय पुनर्जागरणको सपना बोकेको देश हो र यो सपना केवल आर्थिक मात्र होइन, सुरक्षा र प्रविधिमा पनि हो। गोल्डेन डोम प्रणाली त्यही दिशातर्फ एउटा ठूलो कदम हो। यसको निर्माणमा चीनले आफ्ना निजी प्रविधि कम्पनीहरू हुवाई, सीईटीसी र चीन एरोस्पेस एजेन्सीको सहयोग लिएको बताइन्छ। यी कम्पनीहरूले कृत्रिम बुद्धिमत्ता, क्लाउड कम्प्युटिङ र बिग डेटा प्रणाली विकसित गरेका छन्। यसका इन्जिनियरहरूले भनेका छन्, यो प्रणाली केवल रक्षा प्रणाली होइन, यो भविष्यको युद्धमा स्मार्ट नेटवर्क हो, जहाँ मानिसले होइन प्रविधिले निर्णय गर्नेछ। तर यस्तो प्रविधिले विवाद पनि ल्याएको छ। कसैले यसलाई रक्षात्मक प्रगति भनेका छन्, कसैले वैश्विक निगरानी उपकरण। यदि चीनले यसको नेटवर्कलाई अन्तरिक्षसम्म फैलायो भने त्यो सेटेलाइट मार्फत अन्य देशहरूको सैन्य डेटा पनि ट्र्याक गर्न सक्छ भन्ने डर उठेको छ। अन्तर्राष्ट्रिय कानुनका हिसाबले अन्तरिक्षलाई सैन्य प्रयोजनमा प्रयोग गर्न नपाइने भनिएको छ, तर यो प्रणालीले त्यस सीमालाई अस्पष्ट बनाइदिएको छ। त्यसैले यो प्रविधि केवल रक्षा कवच मात्र होइन, एक प्रकारको राजनीतिक सन्देश पनि हो। चीन अब केवल व्यापार र अर्थतन्त्रमा मात्र होइन, सुरक्षा प्रविधिमा पनि नेतृत्व गर्न चाहन्छ। अन्ततः गोल्डेन डोम प्रणाली चीनको लागि एउटा नयाँ अध्याय हो, जहाँ विश्वका अन्य देशहरू अझै आफ्नो रक्षा प्रणाली सुधार्न खोजिरहेका छन्, त्यहाँ चीनले भविष्यको दिशा पहिल्याउँदै डेटा, कृत्रिम बुद्धिमत्ता र सैन्य रणनीतिको सोचको संयोजन गरेको छ। के यो प्रणाली वास्तवमै संसारकै सबैभन्दा बलियो वायु रक्षा प्रणाली बन्न सक्छ? यो समयले मात्र बताउनेछ। तर एउटा कुरा निश्चित छ, चीन अब केवल एक शक्ति होइन, टेक्नोलोजी र सुरक्षा शक्ति केन्द्र बन्ने दिशातर्फ धेरै अगाडि बढिसकेको छ। गोल्डेन डोमको विकासले भविष्यको युद्ध र शान्तिको सन्तुलन दुवैलाई नयाँ स्वरूपमा परिभाषित गर्नेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।